IMG SRC बराबर डबल इन्भर्टेड कमा। बिचमा हामीले के राख्न पर्छ भन्दाखेरि कुन पिक्चर राख्ने हो त्यो पिक्चरको लोकेसन, पिक्चरको नेम, पिक्चरको टाइप राख्नुपर्छ। कसरी भन्दाखेरि हेर्नुहोस् है, पहिला हामीले यसलाई मिनिमाइज गरौँ। मिनिमाइज गरिसकेपछि यसलाई पनि मिनिमाइज गरिदिउँ ल। अब हामीसँग फोटो हुन आवश्यक छ। फोटो छ कि छैन हेरौँ, खोजौँ है। फोटो खोज्नको लागि दिस पिसीमा जान पर्यो। दिस पिसीमा गइसकेपछि पिक्चरमा जाऊँ है। एउटा स्क्रिनसट गरेको फोटो रहेछ, यही राख्दा पनि हुन्छ। अहिले हामीसँग कुनै त्यस्तो फोटो छैन है। यसलाई डेस्कटपमा लैजाउँ, हामीलाई सजिलो हुन्छ। डेस्कटपमा लैजाउँ यसरी कपी गरेर। अब हेर्नुहोस् है, अब डेस्कटपमा लगिसकेपछि यदि पिक्चरको नामहरू चेन्ज गर्नु छ भने चेन्ज गर्न सक्नुहुन्छ। एडिट गर्नको लागि राइट क्लिक गर्नु। राइट क्लिक गरिसकेपछि केमा क्लिक गर्ने? कतै छ एडिट नेम? छैन है। सो मोर अप्सनमा जानु, रिनेम भन्ने अप्सन आउँछ है, रिनेममा क्लिक गर्नु। गरिसकेपछि मैले नाम के दिन्छु भन्दाखेरि ल दर्पण दिएँ। ल फोटोको नाम के रह्यो? दर्पण, यहाँनिर छ है। लोकेसन कपी गर्नको लागि यसमा राइट क्लिक गर्नु। त्यसपछि प्रपर्टिज भन्ने यहाँनिर छ, हेर्नु त, यसमा क्लिक गर्नु। अनि यहाँनिर हाम्रो लोकेसन भन्ने रहेको छ, यो पिक्चरको लोकेसन यसलाई कपी गर्नुपर्ने छ। सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि राइट क्लिक गर्नु होला, कपी गर्नु कि भने सिधै कन्ट्रोलसँग सी पनि गर्न सकियो, कपी भनेको होइन। अब त्यसपछि फोटोको नाम एकचोटि हेरिहाल्नुहोस् के छ, दर्पण छ। र फोटोको टाइप के छ, .png छ। यो जुन ब्राकेटको बिचमा छ नि, यो फोटोको टाइप हो। तपाईले फोटोको टाइप जेपिजी र PNG भन्दा अरू छ भने राख्न सक्नुहुन्न, कि जेपिजी हुनु पर्यो कि भने PNG हुनु पर्यो। सन्तोषको ध्यान कहाँ छ हेर्नुहोस् है। अब यसलाई हामीले क्लोज गर्न सक्छौँ किनकि हामीले लोकेसन कपी गरिसक्यौँ। यसलाई ओपन गर्नु, यसलाई पनि ओपन गर्नु छ। हेर्नुहोस् है, यो बिचमा के गर्न पर्यो, के गर्न पर्यो, लोकेसनलाई पेस्ट गर्न पर्यो। लोकेसन पेस्ट गरिसकेपछि हेर्नुहोस् है, हामीले यस्तो खालको स्ल्यास हान्नुपर्छ। यो ब्याकवर्ड हो, यो क्लोजवाला हो, हामीले ओपनवाला राख्नु पर्यो। ठ्याक्कै उल्टो राखिदिनुहोस्। यदि बिर्स्यौँ भने जस्तो पहिला लोकेसनबाट आएको छ ठ्याक्कै के गर्ने, उल्टो राखिदिने भनेर बुझ्नु होला। त्यसपछि फोटोको नाम के छ, दर्पण छ। त्यसपछि डट फोटोको टाइप के छ, PNG छ। सेभ गर्नु। सेभ गरिसकेपछि रिफ्रेस गरिदिनु, यसरी फोटो आउँछ। फोटो आइसकेको छ। फोटो एकदमै ठुलो भएको छ, एकदमै ठुलो छ। अब यो फोटोलाई हामीले सानो गर्नुपर्ने हुन्छ। सानो कसरी गर्ने, कसले भन्छ? अरुणिमा तपाईँले भनिदिनुहोस् त, फोटोलाई सानो कसरी गर्ने? हो, एट्रिब्युट नेम र एट्रिब्युट भ्यालु हामीले थप्न पर्यो। यसको हाइट चेन्ज गर्दा पुग्छ, equal to double inverted comma कति 100 राखिदिउँ है। सेभ गर्नु अनि यसमा गएर रिफ्रेस गरिदिनु। स्पेलिङ मिस्टेक भएछ, सरी। ल यसमा गएर रिफ्रेस गरिदिनु। यसरी हामीले सानो ठुलो गर्न सक्छौँ। अझै ठुलो गर्ने हो भने यसमा धेरै राखिदिन पर्यो। मानव मैले 300 राखिदिन्छु, सेभ गर्ने अनि यसमा गएर रिफ्रेस गरिदिने। यसरी हामीले ठुलो पनि गर्न सक्छौँ। मैले एउटा क्वेसन सोधेँ है एकजनालाई, हामीले पिक्चर राख्न त अब सक्छौँ नि, के गर्नु पर्दैन, IMG SRC लेख्न पर्यो। त्यसपछि इक्वल टु डबल इन्भर्टेड कमाको बिचमा चाहिँ फोटोको लोकेसन, फोटोको नाम र फोटोको टाइप राख्न पर्यो। अनि त्यसलाई सानो ठुलो गर्ने हो भने हाइट थपेर कति सानो कति ठुलो गर्ने त्यो अनुसारको नम्बर दिन पर्यो। यति नै गर्नुपर्ने। अब मैले एउटा क्वेसन के सोधेँ भने सन्तोषलाई सोधेँ, सन्तोष उठ्नुहोस् तपाईँ, यो आइएमजीलाई क्लोज गर्न पर्छ कि पर्दैन? आइएमजी ट्याग जुन छ पिक्चरको लागि त्यसलाई क्लोज गर्न पर्छ कि पर्दैन? पर्दैन। ल ठिक छ, इम्पिटी ट्याग हो, यसलाई क्लोज गर्न पर्दैन। कन्टेनर भएको भए क्लोज गर्न पर्थ्यो, यो इम्पिटी हो। ट्याग दुई प्रकारका हुन्छन्, हामीले बुझेछौँ होइन, एउटा कन्टेनर एउटा इम्पिटी। मैले कसलाई सोधेँ भन्दाखेरि अब दिला उठ्नुहोस्, दिलाले भन्नुपर्ने छ यो फोटोलाई मोसन कसरी गर्ने, मुभ कसरी गर्ने, फोटोलाई मुभ गराउनु छ। जुन गेटनिर नगरपालिका लेखेको हिँडिरहेको छ नि, त्यस्तै बनाउनु छ, कसरी गर्ने हो, मार्क्यु ट्यागको प्रयोग गर्ने। बस्नुहोस् ल, यसरी थाहा पाएको हुनु पर्यो है। कहाँनिर प्रयोग गर्ने भन्दाखेरि जसलाई इफेक्ट पार्ने हो त्योभन्दा अगाडि के गर्न पर्यो, मार्क्यु ट्यागलाई ओपन गर्न पर्यो। मार्क्यु ट्याग ओपन, त्योभन्दा पछाडि के गर्न पर्यो भन्दाखेरि मार्क्यु ट्यागलाई क्लोज गर्न पर्यो। यो के हो, कन्टेनर ट्याग हो कि, यसलाई क्लोज गर्नुपर्छ। यसलाई क्लोज नगर्दा के हुन्छ अरे, क्लोज नगर्दा पनि हुन्छ, तर के हुन्छ, योभन्दा तल जति लेख्छौँ सबै के भइदिन्छ, मुभ भइदिन्छ क्या। फेरि यो हेर्नुहोस् त, अब रिफ्रेस गर्छौँ भने यसरी पिक्चर मोसन एनिमेसन हुने भयो। यसको डाइरेक्सन पनि चेन्ज गर्न मिल्छ, तपाईँहरूलाई आउँछ कि नै? जस्तो कि आउँछ होइन, राइटबाट लेफ्ट साइडमा, लेफ्टबाट राइट साइडमा, अपमा डाउनमा लग्न पर्यो भने केही नगर्नु, यसमा डाइरेक्सन अप डाउन राखिदिनु बस्छ। यति गरिदिएपछि पुग्छ। ल आजलाई यति गर्नु। भोलि चाहिँ के के छ, कुन कुन ट्यागहरू छन् छुटेका सामान्य ट्यागहरू सिकेर पर्सिबाट फर्म ट्याग 2 दिनमा हामीले फर्म ट्यागलाई सकाइदिनेछौँ है। ल गर्नुहोस्।